बलात्कारीलाई सार्वजनिक गर, बलात्कारीलाई सार्वजनिक गर, बलात्कारीलाई सार्वजनिक गर। बलात्कार गर्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। बलात्कारीलाई फाँसी दे, इनिशा विकलाई न्याय देऊ।
कारवाही गर भन्ने जुन नाराहरू गरेका थियौँ, त्यो लिखित रूपमा हामी सिडिओ साहबलाई चाहिँ बुझाएर सम्बन्धित निकायमा पठाउनका लागि हामी अनुरोध गर्छौँ।
ट्युसन पढ्न भनी घरबाट हिँडेको र अबेरसम्म पनि घर नफर्किएकोले निजको घर परिवारले खोजी गर्ने क्रममा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकको सामुदायिक वनमा रक्ताम्य र बेहोस अवस्थामा भेटेकी थिइन् र तत्काल उपचारका लागि अस्पताल लाँदा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनाको सम्पूर्ण प्रकृति हेर्दा जम्मा वर्ष 16 की बालिकाको सामूहिक बलात्कारपछि क्रूरतापूर्वक हत्या भएको बुझिन्छ। यस अमानवीय विभत्स घटनाप्रति हामी घोर भर्त्सना गर्दछौँ। यद्यपि उनका प्रेमी भनिएका अनमोल गौली समेतका 4 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। तर घटनासँग सम्बन्धित वर्तमान व्यवहारले कतै इनिशा विकको हत्यामा संलग्न अपराधीलाई कारबाही हुनेमा सन्देह उत्पन्न भएको छ। कुनै पनि स्वरूप, बहाना, पहुँच, शक्ति र प्रभावका आधारमा दोषीलाई बचाउनका लागि उमेर घटाउने, प्रमाण लुकाउने प्रयास नहोस्। अपराधीलाई कानुन बमोजिम हदैसम्मको कारबाहीका लागि नेपाल सरकार, सुरक्षा निकाय लगायत सम्पूर्ण राज्यका सरोकारवाला निकायसँग जोरदार माग गर्दछौँ। हाम्रा मागहरू 1 नम्बरमा छ, इनिशा विकको बलात्कारपछि हत्या घटनाको पारदर्शी, निष्पक्ष र सूक्ष्म र वैज्ञानिक तरिकाले अनुसन्धान गरियोस्। 2 नम्बरमा अपराधीले कुनै पनि स्वरूप, बहाना, पहुँच, शक्ति वा प्रभावका आधारमा बचाउने प्रयास नगरियोस्। 3 नम्बरमा अनुसन्धानमा संलग्न सबैमाथि कानुनी बमोजिम हदैसम्मको कारबाही होस् र 4 नम्बरमा पीडित परिवारलाई न्याय, सुरक्षा तथा संरक्षणको सुनिश्चित होस्। अध्यक्ष हरिबहादुर तनहुँ सुनचाँदी व्यवसायी सङ्घ परिवार र विभिन्न भातृ सङ्गठन सङ्घ संस्थाबाट सब उपस्थित हुने सम्पूर्णको यो माग म यो प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी यहाँ हाम्रा प्रदेश गण्डकी प्रदेशका पूर्व माननीय गृहमन्त्री दोबाटे विक हुनुहुन्छ र हाम्रा भानुभक्त क्याम्पसका अध्यक्ष केशबहादुर।